फेरि त्यो हत्याराले अरूलाई पनि त्यस्तो प्लान नगर्न सक्छ भनेपछि मैले यसरी बोलेँ लाइभमा। उहाँ रुँदै बोल्नुभयो, त्यहाँ त विष रहेछ, लौ न मलाई त गाह्रो भयो माताजी, अब के गर्ने। विष मुसाको दबाईको राग जस्तो आयो भनौँ न, मुसाको त्यो दुधको पोका नतताएर अर्को चाहिँ तताउनु भएछ मम्मीले, त्यो कतिखेर हो त्यो अचम्म त्यही परेको भए त सट्ट खाइन्थ्यो पिइन्थ्यो मरिन्थ्यो होला। अब भक्तजनले नै हो भने अब हामीलाई दुईवटा शङ्का भयो क्या, नाम चलेपछि सबै मान्छेलाई डाहै हुन्छ। अब एउटा मिडियामा इन्टरभ्यू दियो, अर्को किन दिस तँलाई अहिलेको भरे सिध्याइदिन्छु भन्छन्। महिलाले महिलालाई बलात्कार गर्छ, 6-7 जना मारेर बसेर मिलेर 6 जना, त्यसमा पनि 4 जना केटी 2टा केटा। मैले तपाईँलाई यही मिडियाबाट बोले हो कि होइन? त्यो कुराको मलाई फेरि दिमाग नतताउनु, म आफ्नो अर्कै तरिकाले म काम गरिराखेको छु, मेरो आफ्नै टेन्सन छ। निर्मला बहिनी चाहिँ उसको घरमा गएको भन्ने चाहिँ थाहा भयो, फर्किएको भन्ने त हामीले थाहा पाइएन।
अहिले
यही महिनावारीकै बारेमा बोल्दाखेरि म मन्दिर जान्छु महिनावारी हुँदा पनि भन्नुभएको थियो, अलिकति डिस्कस परेको थियो। मैले त मुखमा सल खाँदेर मारेको मैले देखेको छु, मैले बलात्कार त भनेकै छैन। र यो कुरा जोड्दै गर्दा मलाई रवि लामिछानेको जोड्दै गर्दा ईशा लामिछानेको पनि कुरा गर्न मन लाग्यो। उहाँको मनको दुःख देखेर मलाई अति नराम्रो लाग्यो। एउटा महिला भएपछि महिलाको कुरा गर्नुपर्छ।
माताजी हजुरलाई PNP खबर.com स्वागत छ।
धन्यवाद हजुर, यो PNP मिडियालाई यो चौथो पटक इन्टरभ्यू दिँदैछु जस्तो लाग्दैछ। लामो समयपछि तपाईँहरूसँग फेरि कुराकानी भयो। हजुर,
आराम हुनुहुन्छ?
आरामै छु हजुर। अब अलिअलि बिरामी भए पनि यो बिरामी भनेर भन्न नमिल्ने हजुर, यो मिडियामा कसैले लगेर उपचार गरिदिने पनि होइन, आफ्नो पीडा कसैले सल्भ गरिदिने पनि होइन। यो आफ्नो समस्या आफैसँग राखेर खुसी छु ह्याप्पी छु भन्नुपर्छ। खासै अहिले त ठिकै छ पहिलेभन्दा। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो
पहिलेभन्दा अलिकति स्वास्थ्य अवस्था सुधार भयो भन्नुभयो। अब केही दिन अगाडि मात्रै अब तपाईँले अलिकति घटना घटेको रहेछ, लाइभमा पनि आउनुभयो। यहाँ आउने भक्तजनहरूले चाहिँ दुधको प्याकेटमा विष मिसाएर ल्याएको समेत कुरा बाहिर आएको थियो। यो विषयमा बताइदिनु न, के भएको थियो त्यो दिन?
यसो छ, अब धेरै अनेक थरीका भक्तजनहरू आउनुहुन्छ। सबै भक्तजन एउटा आलु कुहियो भने अरू आलु पनि कुहिन्छ भन्ने मान्छेको एक किसिमको भनाइ हुन्छ, तर त्यस्तो होइन भनेर पनि म भन्छु। किनभने एउटा आलु कुहिएर अरू नै आलु कुहिँदैन। एउटा माता खराब हो भनेर अरू सबै माता खराब पनि हुँदैन, र एकजना भक्तजन खराब भयो भनेर अरू सबै भक्तजन खराब हुन्छ पनि भनेर म भन्दिनँ। तर एकजना भक्तजनको मनस्थिति बिग्रिएको हो कि अथवा कुन तरिकाले उहाँले त्यसरी ट्राई गर्नुभयो, उहाँलाई एक दिन त पक्का पनि थाहा होला। फेरि पनि यो अस्तिको दिन हजुर, आज 3 दिन भयो, यो मैले मिडियामा नदिउँ भनेर बसेको थिएँ।
कहिले भएको थियो यो घटना चाहिँ?
फेरि आउने भक्तजनहरूले भन्नुभयो लेखिदिनु सिस्टर माताजी, यो त डरलाग्दो विषय हो, भोलि फेरि त्यसले अर्को बाटो अपनाउनु नपरोस्, माताजीले थाहा पाउनु भएछ अनि यसरी उ गर्नुभयो भनेर डराएर फेरि नआउन पनि सक्छ, फेरि त्यो हत्याराले अरूलाई पनि त्यस्तो प्लान नगर्न सक्छ भनेपछि मैले यसरी बोलेँ लाइभमा। अनि फोटो पनि खिचेर यसरी मैले यसो एउटा पोको त्यो दुधको पोकाको त्यस्तै पोका थियो, अनि त्यही पोको चाहिँ होइन अर्को चाहिँ पोका, तर त्यही दुईवटा जोडी पोका थियो। अर्को चाहिँ पोकामा चाहिँ त्यस्तो म भएर दिदीले थाहा पाउनुभयो, मेरो फोन उठाउने दिदी हुनुहुन्छ, चाबेलमा बस्नुहुन्छ, उहाँले थाहा पाएपछि रातारात मलाई फोन गर्नुभयो 10:30 बजे राति। म त खाना खाँदै थिएँ, त्यो दिन निकै ढिलो भएको थियो, भक्तजनको भिडै थियो। अनि म त्यतिखेर खाना खाँदै एकजना मेरो साथीसँग पनि फोनमा पनि बोल्दै थिएँ। अनि उहाँबाट मिस कल आएपछि अनि मैले त्यो मिस कललाई फर्काएँ, किन यति राति मिस कल गर्नुभयो, कहिल्यै नगर्ने मान्छेले भनेर फर्काउँदाखेरि उहाँ रुँदै बोल्नुभयो, त्यहाँ त विष रहेछ, लौ न मलाई त गाह्रो भयो माताजी, अब के गर्ने भनेपछि एउटा एकल महिला उहाँले त्यसरी रुँदै चिच्याउँदै त्यसो गरेपछि मलाई झन् अर्कोतिरको डर भयो। अब मेरो हातबाट दिएको छ अब होइन, फलफुल अथवा दुध अथवा केही जे चिज पनि, अनि मान्छे बिरामी हुन्छ भने त मलाई गाह्रो पर्यो नि होइन। म त त्यो सोचेर 12 बजेसम्म अनि उ गरेँ। उहाँले के भन्नुभयो, त्यो अर्को पोका दुध थियो नि माताजी, त्यो एक्स्ट्रा पोको हो, त्यो पोको दुध के गर्नुभयो भन्नुभयो। छैन, त्यो त थाहा छैन भने म किचनमा जाने पनि होइन, म त्यति किचनको काम गर्दिनँ पनि, प्लस भ्याउँदिनँ पनि। र मैले मेरो बहिनीलाई पठाएँ, मम्मीलाई पठाएँ, त्यो दुधको पोका लिएर आउनुभयो। अनि त्यो पोकाको बास्ना त्यो रबरले बाँधेको थियो, त्यो रबर अलिकति यसो तन्काएर सुँघ्दाखेरि निकै राग आयो के, नाकभित्र राग आयो। अनि विष मुसाको दबाईको राग जस्तो आयो भनौँ न, मुसाको त्यो हामीले मुसा धेरै पर्दाखेरि मुसा मार्ने दबाईहरू प्रयोग गरेको देखिन्थ्यो के गाउँमा। अनि त्यसको त्यो प्याकेटमा यस्तो खनाएर घोलेपछि त्यसको रागहरू नाकभित्र पस्थ्यो। मैले त्यो ट्याक्कै आयो मलाई। उहाँले पनि भन्नुभयो मुसाको दबाई हालेका फ्रिजमा अनि चाहिँ यसरी दुध गरेछन्, त्यहाँ त कारवाही गर्नुपर्ने पनि भन्नुभयो दिदीले पहिला। अनि फेरि एकछिन है माताजी म त्यो चेक गर्छु है त, म थोरै खाए जस्तो गर्छु, किन यस्तो उग्र गनायो, यो बास्ना आयो, यसरी कोठै गनायो, मैले अर्को ल्याएको अर्को दुधमा पनि मैले मिसाएँ त्यो, अनि फेरि चिया खानु पर्यो, यो दुध त पिउन सकिँदैन भनेर चिया पनि पकाएँ मलाई, म तल तल भएर। अनि खान खोज्दाखेरि झन् बास्ना राग आयो। अनि मैले ट्राई गरेँ, मेरो छोरा त हाँस्यो पनि भनेर भन्नुभयो। अनि किन हाँस्यो त, यस्तो गम्भीर विषय भन्यो। छोरा चाहिँ डक्टरै पढ्ने होला, उहाँको छोरा होइन, त्यस्तै मेडिकल सम्बन्धी नै पढ्ने हो। अनि आमाले के के ल्याउनुहुन्छ, के के ल्याउनुहुन्छ, अनि यो के भएको त, आमा चाहिँ छटपटिन थाल्नुभएछ। यो दिदी चाहिँ छटपटिएर भित्रभित्रै पोलेर फड्को भएपछि मलाई त्यसरी खबर गर्नुभयो। मैले चाहिँ खाएको होइन, मैले खानु नि पऱ्यो त्यो, अब सायद भगवान्ले त्यो परै सारेको हुनसक्छ, किनभने त्यो दुधको पोका नतताएर अर्को चाहिँ तताउनु भएछ मम्मीले त्यो कतिखेर हो। अनि त्यो अचम्म त्यही परेको भए त सट्ट खाइन्थ्यो पिइन्थ्यो मरिन्थ्यो होला। त्यो त अब कुरै छोडिदिनुहोस्, त्यतातिर नजाउँ। र
यो जसरी अब घरसम्म भित्रियो, भित्रिसकेपछि तपाईँको यहाँ लिस्ट पनि हुन्छ को को भक्तजनहरू आउनुभयो, को भनेर चाहिँ चिन्न सकिएन।
फेरि भर्खर 2 दिन अगाडिबाट मात्रै लिस्ट बनाउन थालेको, नत्र लिस्ट हुँदैन थियो। त्यही शङ्का लागेर यस्तै कुरा। तर लिस्ट भन्दैमा चाहिँ तपाईँको अब एकजना मान्छे आउने, हजुरआमा आन्टी अङ्कल हजुरआमा फुपू लिएर आएपछि उहाँले एकजनाको मात्रै नाम लेख्नुहुन्छ। मैले फोन गरेको थिएँ तपाईँलाई, मैले चाहिँ उहाँहरूलाई लिएर आएको हो भनेर भन्नुहुन्छ। अब त्यो त को को हेर्नु न, सम्भवै भएन। अब त्यसमा पनि थुप्रै नाम छन्, अब यही मान्छे हो भनेर सबैको मुख हेर्दा राम्रै लाग्छ, सबै हाँसेरै जानुभएको छ, खुसी नै भएको जस्तो लाग्छ मलाई, बोल्नु नै भएको छ, रमाइलो गर्नुभएको छ। अब उहाँले त्यस्तो चिज लिएर दिनुहुन्छ भन्ने त सोचेकै थिएन।
यसरी अब खानामा विष हाल्नेसम्मको जुन किसिमको घटना भएको छ, यो चाहिँ के तपाईँसँगको व्यक्तिगत रिसिभी अथवा के कारण, ईर्ष्या अथवा के कारणले हुनसक्छ, तपाईँलाई के लाग्छ?
यसो छ, अब मलाई त व्यक्तिगत त रिसिभी मसँग के छ र, नलिन्छ नदिन्छ। अब नाम चलेका मान्छेलाई हो।
होइन, विगतमा तपाईँ त अब विगतदेखि माताको रूपमा कलिएको हुनुहुन्छ, विभिन्न भविष्यवाणी गर्नुहुन्छ, देशको बारेमा पनि भविष्यवाणी गर्नुहुन्छ। तपाईँले सायद यहाँ आउने कोही भक्तजनहरूमा उपचार गर्नुभएको होला, उहाँहरूसँग केही रिसिभी पनि होला, केही दुःख होला नि त तपाईँ।
होइन होइन, त्यस्तो हुँदैन। त्यस्तो मबाट चाहिँ जसले पनि बोले यही पिएनपी मिडियामा आयो हुन्छ, कसले पनि म त्यस्तो ठग्ने मान्छे नि परेन। म आफ्नो रेट भर्खर मैले बढाएको, पहिला 1155 थियो, अनि त्यहाँबाट पछि 1555 छ। बिस्तारै समयअनुसार ती रेट बढ्ने छन् पछिको कुरा। अब अहिलेलाई मैले आफ्नो त्यसमा सबै परिवारको हेरिदिएको छु। अब नाम चलेकै तपाईँहरूले नै इन्टरभ्यू लिइराख्नु भएको छ ज्योतिषीहरू, उहाँलाई नै लिएर सोध्नुहोस् न, एकजना बराबर 1000, 1500 अथवा 2000, छिटै आए 3000। मेरो त्यस्तो छैन, म आजै फोन गर्दा आजै आएर हेराउनु भएको छ। त्यसमा पनि तपाईँको 15देखि 20-25 जनाको हेराउन पाउनु भएको छ। अब मलाई बुझ्नेले बुझिहाल्नु भएको छ, अब नबुझ्ने ज्योतिषीहरूको काम लिएर यहाँ कति आउनुहुन्छ, उसले मलाई ठग्यो, 40,000 ठग्यो, त्यो मिडियामा आउने फलानु मिडिया बोलाइदिनु पऱ्यो भन्ने। अहिले तपाईँलाई एकछिनमा व्यक्तिगत कुराकानी पनि गरौँला। म त्यस्तो मान्छे पनि हुँदै होइन, म त आएर हेरिदिने हो, खुसी भएर जानुहुन्छ। खोइ मलाई एक अति नै माया गर्नुहुन्छ सबै, उहाँहरूले पनि माया गर्नुभएको थियो। अब दुधमै पोइजन परेर पसलेले नै हो भने त त्यो अब कहाँबाट ल्याएको पसले हो, त्यो सम्भव पनि भएन। अब भक्तजनले नै हो भने अब हामीलाई दुईवटा शङ्का भयो क्या। अब एउटा पसलमा नै त्यस्तो गर्यो र पसलेले नै त्यो गर्यो भने जानिँदैन, नजिकैको पसलबाट पनि त्यो पोकाले आउँदैन, त्यो छँदै थिएन यहाँ बुझियो, हामीले भोलिपल्टै बुझिहाल्यौँ पसलेलाई बोलाएर भने अब कहाँबाट ल्यायो ल्यायो, अब कसरी बुझ्ने हेर्नुहोस् न। अब भक्तजनले नै त्यस्तो गर्नुभयो या पसलेले, त्यो दुईवटा अप्सन भयो। किनभने भक्तजन सबै खुसी नै भएर जानुभएको हुन्छ, किन त्यो दिन केही नापिएको कुरा गरेको भए, केही अलिकति अनौठा कुरा गरेको भए पनि त बुझिन्थ्यो। उहाँको मुख मेरै जस्तो थियो, हाँसिराख्नु भएको थियो, खुसी हुनुभएको थियो, सबै भक्त जत्तिकै उहाँहरू पनि हुनुहुन्थ्यो आउने जति सबै। भनेपछि अब मैले दुई माथि शङ्का गर्नुपर्ने हुन्छ, एउटा पसले एउटा भक्तजन। अब मैले देख्दाखेरि यसो बुझ्छु भक्तजनले नै होला, पसलेले त बिचरा के थाहा, दुध जसले पनि किन्छ, पसलेमाथि पनि फेरि अलिकति त्यो पनि छ। शङ्का गर्दै जाँदा रातभरि त्यस्ता क्वेसनहरू धेरै आए दिमागमा अस्ति हिजो। र तपाईँको यो बारेमा चाहिँ नाम चलेपछि सबै मान्छेलाई डाहै हुन्छ, गरी खाएको रिसिभी सबैलाई हुन्छ, पत्रकारलाई त हुँदो रहेछ भने सर्वसाधारणलाई त नहुने कुरै भएन। अब एउटा मिडियामा इन्टरभ्यू दियो, अर्को किन दिस् तँलाई अहिलेको भरे सिध्याइदिन्छु भन्छन्। कोही काम नपाएर हाम्रो फोटो राखेर अरूसँग जोडेर नाना थरी टाइटल बनाइदिएर पनि बनाउनेहरू छन्।
कसले त्यस्तो गर्यो अलिकति खुलाइदिनु।
अब त्यो अनलाइन टिभीले अब कसले भन्नु, अब छन् नि ठुला बडा अनलाइनहरू छन् नि यहाँ हजुर। अब त्यो जसले गरे पनि त्यसमाथि कानुन लाग्छ, यसलाई यसको नराम्रो हुन्छ भन्ने कुरा त उनीहरूलाई थाहा होला नि होइन त। अर्काको मैले तपाईँको बारेमा जे पाएँ त्यही बोलेँ भने मानहानि चरित्र हत्या हो नि होइन। मेरो बारेमा नबुझिकन लेखिदिने भिडियो बनाउने त अधिकार कसैलाई पनि छैन। र मैले पिएनपी मिडियालाई दिएँ, यो भिडियो निकालेर अर्कोले बनाउने पनि त अधिकार छैन। त्यहाँ त क्राइम लाग्छ, त्यहाँ त समस्याहरू आएकामा भक्तजनहरू आइराख्नु भएको छ। मलाई यता कुरा यो मलाई 71 सालदेखि 70 सालदेखि थाहा नभएको कुरा होइन। मैले त्यति बेरैदेखि मैले कमेन्ट देखेर मान्छेहरूलाई नराम्रा कुरा देखेर म साइबर अपराध शाखामा जाँदाखेरि उहाँहरूले यो भन्नुहुन्छ कि कारबाही हुन्छ, कानुन छ यसको भनेर। अब नेपालको कानुन पनि त दह्रो फितलो हेपिएको हो क्या यो सर्वसाधारण जनताहरूले नेताजीहरूलाई पनि हेपेका छन्, गरी खाने मान्छेहरूलाई पनि हेपेका छन्, मिडियाहरू पनि अनेक थरीका निस्किएर पनि यो यस्तो विकृति भइरहेको छ। किनभने मैले दिने भनेको त यही तपाईँ क्यानाडा नेपाल यो पिएनपी मिडिया एभरेस्ट नेपालमा भर्खरै उहाँले मलाई सोधेरै गर्नुभएको थियो, उहाँहरूलाई दिन थालेको थिएँ भने विभिन्न मिडियाहरू आउनुभयो होइन। मैले नचिनेको मिडिया एकजनाले फोन गर्ने 15 जना लिएर आउने कारणले गर्दा हिजो अस्ति बिचमा अत्यन्तै मिडियाहरूमा आयो, मान्छेहरूलाई आएपछि ए त मिडियामा आउने, त चर्चामा आउने, तँलाई सिध्याइदिन्छु भन्नेहरूको कल त कति आउँछ आउँछ। त्यो फोन उठाउने दिदीलाई, मेरो आफ्नै बहिनीलाई सोधे पनि हुन्छ, आउने भक्तजनहरूलाई पनि थाहा पाइसक्नु भएको छ। यस्ता कुरा पनि सहेर म बाँचेकै छु भने अब अहिले मलाई रुनु पनि छैन, मर्नु नि छैन, मर्नबाट त भगवान्ले बचाइहाल्नुहुन्छ। ऊ त्यो विष ल्याएको पोइजनै परेको चिज मैले त प्रयोग गर्न पाइनँ नि, मैले त थाहा पाएँ, थाहा पाएर त्यो यसरी सुँघ्दाखेरि राग आयो, आँखामा राग गयो, नाकको प्वालभित्र पस्यो, बाफ जस्तो बनेर गयो, मलाई अति गाह्रो भयो, सास फेर्न गाह्रो भयो। म सुत्दै सुतिनँ हजुर, हिजो 2 दिन भयो नसुतेको, आज समेत 3 दिन भएको छ। आज त तपाईँहरू आइपुगिहाल्नुभयो लाइभ हेरेर। मैले अगाडि होस् यस्तै हो जिन्दगी यस्तै रहेछ भनेर म चुप्प लाएर बसेको। दुई चारजना साथीलाई अस्ति बेलुकै भनेको थिएँ, राजनीति गर्ने नेताजीहरूलाई नै, उहाँको नाम अहिले सेयर नगरौँ, उहाँहरूले बिहानदेखि फोन गरेको गरे गर्नुभयो, यो कुरा त अचम्म भयो माताजी, यसलाई के गर्ने, अब हामी कसो गर्ने भन्दाखेरि मैले आफै भने कि पसले कि त भक्तजन, कसलाई लाउने त, को लाउने त, सबै मान्छेको मुख उस्तै हुन्छ भनेर मैले त्यसरी भनेपछि उहाँले मलाई सम्झाएपछि अनि म फेरि लाइभमा त्यो फोटो राख्न बाध्य भएँ। त्यो फोटो पनि खिचेँ, हतार हतार राति फोटो खिचेँ। अब दुधैको फोटो खिचेर दुधै राख्न त नमिल्ने, पोखिएर गइहाल्छ। अब दुधै राख्यो नि तपाईँहरूले परबाट हेर्दा त्यो पिक्चर पोकोमा हेरेर केही थाहा पाउने कुरो पनि होइन, त्यो त बास्नाले महसुस थाहा हुने हो होइन त। अब कोही पनि मान्छेको बास्ना त हामी मान्छेको त थाहा पाउँछौँ भने ती विषादी चिजहरूको त हामी मजाले थाहा पाउँछौँ, हो कि होइन भन्नु त। यसले सेन्ट दलेर आएको छ, यो पसिना गनाएको छ भन्ने मान्छेको त थाहा हुन्छ भने त्यहाँ त विष हालिरहेको छ नि त होइन, त्यो त पुरै नाकमा राग आइराखेको छ, त्यो चिज भयो होइन। अब यस्ता चिजहरूले यो किन त्यस्तो भयो भन्नुहुन्छ भने यो रिसिपीकै कारण एउटा होला। अर्को कुरा नाम चलेका मान्छेलाई टिक्न खान दिँदैनन्। अर्को कुरा म एउटा महिला दिदीबहिनी, महिला परेँ, महिलाले गरेका कुनै पनि कामलाई अगाडि बढेर बढ्न दिँदैनन्, यो नदेखेको कुरा होइन, यो तपाईँले बुझेकै छ। ठाउँ ठाउँमा पिता गुरु भन्दा सबैले वा वा भन्छन्, माता भनेपछि ए भनेर नाक बिगार्नेहरू पनि धेरै छन्। तर म कहाँ आउनेहरूको घुइँचै छ, नराम्रो छैन, मलाई ठिकै छ, किनभने यत्रो वर्षौँदेखि म खुसी नै छु। अब अस्ति तपाईँले एक दुई महिना अगाडि एउटा कुरा पनि सुनाउनु भयो, यो कुरा पनि जोड्न बाध्य परेँ। त्यो मान्छे को हो त्यसलाई म यहाँ उसमै ल्याउन म खोजिराखेको छु। माताजीले यति 40-45 हजार माग गर्नुभयो, म त्यस्तो मान्छे बिल्कुल होइन। कसैले भन्छ भने मेरो नाम चोरेर प्रयास गर्छ भने त्यसलाई मजाले म कारवाही गर्न सजिलै छ। यो कुरा मैले तपाईँसँग पनि धेरै भने, डिस्कस पनि पर्यो नि तपाईँ र मेरो होइन, बिचमा म एक दुई महिना अगाडिकै कुरा होला यो भनेपछि मलाई यो अनौठो कुरा लाग्छ। म त्यो रेट 1555 मेरो रेटभन्दा बढी मैले यहाँ आउने भक्तजनसँग न केही माग गर्नु, न दोस्रो तेस्रो पाँचौँ दसौँ पटक आउँदा नभेटिराख्नुहुन्छ, उहाँहरूले 5 रुपियाँ राखेर हेराउनुहुन्छ। म छक्क पर्छु यसबारेमा चाहिँ, आएर हेरे पनि हुन्छ। अब बाहिरको चार्ज भनेको त अब विदेशबाट आउने $135 छ, विदेशबाट फोन गरेर हेराउनेहरूले उहाँहरूको परिवारको हेराउनुहुन्छ, त्यो पनि वर्षौँ वर्ष उहाँहरूले फ्रीमा हेराउनुहुन्छ। त्यस्ता घटना मलाई पो थाहा छ त, त्यो त कमेन्ट गर्नेहरूको एकैछिन।
यो रेटको बारेमा हामीले विगतमा पनि कुरा गऱ्यौँ, ठिकै छ।
हजुर हजुर होइन,
अलिकति देशको बारेमा कुरा गर्दा जस्तो विगतमा तपाईँले निर्मला हत्याकाण्डको विषयमा नि हामीसँगै अन्तर्वार्तामा भन्नुभएको थियो, बाम दिदीबहिनीको नि संलग्नता छ है त्यो केसमा भनेर भन्नुभएको थियो। अनि अहिले पछिल्लो समय एउटा इन्टरभ्यूमा चाहिँ तपाईँले निर्मलाको बलात्कार भएकै होइन भन्ने किसिमको अभिव्यक्ति दिनुभयो, के हो यो चाहिँ अलिकति बताइदिनु।
एकछिन एकछिन त्यो कुरा तपाईँहरूले यसो महिलाले महिलालाई बलात्कार गर्छ एक नम्बरमा, अर्को नम्बरमा बलात्कार भएको हो भनेर एकजनाले मारेको होइन, 6-7 जना मिलेर पो भनेको छु त। तपाईँले बुझाइ के बुझ्नुभयो पत्रकारजी? 6-7 जना मारेर बसेर मिलेर 6 जना, त्यसमा पनि 4 जना केटी 2टा केटा। मैले तपाईँलाई यही मिडियाबाट बोले हो कि होइन? र बम दिदीबहिनीलाई सोधे खुलस्त हुन्छ यो कुरा त म आज भोलि म सधैँ भनिरहन्छु। मैले बम दिदीबहिनी होइन भनेको छु र म के कुरा फेरेर हिँड्ने मान्छे हो र म? त्यो कुराको मलाई फेरि दिमाग नतताउनु, म आफ्नो अर्कै तरिकाले म काम गरिराखेको छु, मेरो आफ्नै टेन्सन छ। उनीहरूलाई म तपाईँको घरमा गएँ भने तपाईँको घरमा अलि परसम्म तपाईँ छोड्न त मलाई आउनुहुन्छ होला नि, माताजी जानुहोस् है बाई है, फेरि भेटौँला, फेरि मेरो घरमा आउँदै गर्नुहोस्। निर्मला बहिनी चाहिँ उसको घरमा गएको भन्ने चाहिँ थाहा भयो, फर्किएको भन्ने त हामीले थाहा पाइएन होइन।
अहिले त्यही त पछिल्लो समय यहाँ काठमाडौँमा बम दिदीबहिनी आएको सन्दर्भमा चाहिँ उहाँ तपाईँले त अब पर्सनल रूपमा चिन्नुहुन्न, तर उहाँहरूबाटै अनुसन्धान गऱ्यो भने चाहिँ छिटो पत्ता लाग्छ भन्ने कुरा।
होइन, म चिन्दिनँ पनि, मलाई महत्त्व पनि छैन। तिनीहरूले डायलग पनि दिएका थिए यो इन्टरभ्यू हेरेर होइन। होइन अनुसन्धान अब उनीहरू रोएर जिब्रो निकालेर म मरेँ गरिब भनेर, मेरो फलानु ठुलो मान्छे प्रधानमन्त्री छ भनेर, मन्त्री छ भनेर उनीहरूले त्यो होइन, उनीहरूलाई सोद्धाखेरि राम्रोसँगले सोध्नु पर्यो।
होइन। त्यो हामीले सोधेर, सावित्री सुवेदीले सोधेर, पत्रकारले सोधेर हुने कुरै होइन। मैले सावित्री सुवेदीलाई समेत भने, उनले अब खै महिला होइन रहेछ भन्छन्। अब म पहिला हो भन्दै उनी आफै रोडमा कुद्दै थिइन्, अब पछाडि फेरि होइन भन्ने कुरा पनि आयो सावित्रा बहिनीको। अब म बहिनी भन्छु उनलाई, म राम्रो सोच राम्ररी नै चिन्छु बहिनीलाई पहिल्यैदेखि। भनेपछि अब म यो विषयमा चाहिँ मलाई के भन्न चाहन्छु म तपाईँहरूलाई भने, यसबारेमा यो राजनीतिक खेल बढेको छ क्या, यो राजनीतिक हो, यो ठुलै मान्छेको उस छ र यो षड्यन्त्र छ त्यहाँभित्र, राजनीतिक नेताभित्रकै मान्छे पर्न सक्छ क्या। अब यिनीहरूलाई त थाहा अवश्य हुन्छ, यिनीहरूलाई थाहा नभएकै कुरो होइन। एकजना मान्छेले बलात्कार गरेर खोलामा फालेकै होइन, यो ग्यारेन्टी तपाईँलाई 1 2 3 म ठोकुवा गर्छु। मैले असोजमा देखेको सपना त्यति बेरै सावित्री सुवेदीलाई पनि सुनाएँ। किन सुनाएँ त? तपाईँहरूभन्दा अगाडि त उनलाई सुनाएँ, निर्मलाका बाबुआमालाई सुनाएँ मैले यो कुरा। अब ठिकै छ माताजी, यस्तै हो, हजुरले देखिस्यो, हामीले छक्क पऱ्यौँ, हामीले पनि गेस यस्तै गरेको छौँ भन्नुभयो उहाँ आन्टीले। अङ्कल पछाडि बिरामी पनि हुनुभयो, टेक केयर गर्नु, ख्याल गर्नु भन्यो, पछाडि बिरामी हुनुभयो। हो, उहाँ कस्तो बिरामी हुनुभयो त्यो बारेमा त मैले उहाँलाई भेट्न पाएको छैन। उहाँको त्यो बिराम देखेर पनि अलिकति उनै लागेको छ। मानसिक मान्छेलाई तनाव भएपछि छिनमै मान्छे बौलाउँछ, छिनमै मान्छे कराउँछ, छिनमै मान्छे चिच्याउँछ। अब यी कुराहरू निर्मला बहिनीका कुरा त यी हुन्। यो सरकारले अलिकति नियमबद्ध तरिकाले ध्यान दृष्टि दिएर गर्ने हो भने यो किन पत्ता लाग्दैन? तर मैले आज भोलि पर्सि पत्ता लाग्छ म भन्दिनँ। यस्ता निर्मला बहिनी जस्ता दिनानुदिन घटना घटेका छन्, ती घटनाको बारेमा खै कुनै मिडिया बोलेको मलाई सुनेकै छैन। म यहाँ हेर्न आउँछ, आफ्नै बाउले बलात्कार गरे आउँछन्, अङ्कलले बलात्कार गरेका आए भनेपछि केटाले केटालाई बलात्कार गरेका पनि आए। मैले कुन मिडिया बोलाएर मलाई चर्चामा आउनु छ र? मैले दुनियाँ देखेको छु। तर यो कुरामा म बम दिदी बहिनीको विषयको होइन। अब त्यहाँ इन्टरभ्यू मलाई धेरैजनाले भन्नु पनि हुन्छ, माताजी हेर्नुहोस् न इन्टरभ्यू दिँदा दिँदै उनीहरू त भागेर गए, लुकेर गए, बोल्दा नि अप्ठ्यारो। अब उनीहरूले बोल्नु पर्यो नि, सक्नु पर्यो नि, कन्फिडेन्ट भएर बोल्नु पर्यो। उनीहरूको के कुरो हो? उनको साथी लिन उनी अघिल्लो दिन जानु, भोलिपल्ट घटना त्यस्तो घट्नु
तपाईँले यो वर्षको भविष्यवाणी गर्दा बलात्कार र हत्याका घटना धेरै हुन्छन् भनेर भन्नुभएको थियो।
हुन्छन् भनेको थिएँ। हो, त्यो तपाईँले सम्झिराख्नु भएको रहेछ, मैले तपाईँसँगै भनेको थिएँ। भनेपछि यस्ता त भइ नै रहन्छन्, हुनेवाला त कति छन् कति छन् हजुर। जबसम्म देशको कानुन फितलो यो दह्रो हुँदैन, यो फितलो भइरहन्छ, खुस्किराखेको छ नि त। हो, अब यसरी त भइरहन्छन् दिनानुदिनमा थुप्रै होला नि, सयौँ घटना होला नि यस्ता त। किनभने यो विकृति छ अहिले, लभ गरे प्रेम गरे धेरैजना फन्दामा पनि पऱ्यो भने यो बाध्यताले निर्मला बहिनी जस्तो। अब फेरि मैले कस्तो कुरा पनि सुनेँ भने भन्नुहुन्छ भने यो सावित्री सुवेदी बहिनीले मलाई फोनमा पनि भन्दै हुनुहुन्थ्यो, यो निर्मला बहिनी चाहिँ एकजनाले मात्रै एकपटक मात्रै बलात्कार गरेको होइन देखिन्छ, दुई चार पटक भएको जस्तो देखिन्छ माताजी, तपाईँ आफै आँखा खोलेर हेर्नुहोस् त भन्दा 12-13 वर्षको बच्चा बिचरा कसरी त्यो फलो गर्ने, त्यसलाई कसरी फिल गर्ने हामीहरू, त्यो बारेमा पनि मलाई अनौठो लागेको थियो। बहिनी सावित्रासँग पनि म कुराकानी गरेँ। अब उहाँका व्यक्तिगत कुरा त के छन्, उहाँले प्रोसेस चालेका कुरा त ठिकै हुन्। मसँग एकपल्ट महिला हिंसा यही महिनावारीकै बारेमा बोल्दाखेरि म मन्दिर जान्छु महिनावारी हुँदा पनि भन्नुभएको थियो, अलिकति डिस्कस परेको थियो, बिचमा म बोलिनँ। फेरि उहाँलाई यस्तो लफडा आएपछि उहाँले नि मलाई आफै कल गर्नुभयो, माताजी लौ न आशीर्वाद उस गर्नु पर्यो, यो के हो, के हुन आँट्यो, मान्छे किन बौलाएका, हजुरलाई कमेन्ट गरेको देख्दा मलाई अचम्म लाग्थ्यो, अहिले मलाई पनि गर्न थाले, यस्तो हेर्नु कसरी बाँच्नु भएको छ तपाईँ भन्नुहुन्थ्यो। मलाई त आफ्नो गरी खान घरमै बसेर न कसैको रोडमा कुदेको छु, न मैले कसैलाई डिस्टर्ब गरेको छु, न मैले आन्दोलन गरेको छु, न ल्याउ ल्याउ यो देऊ दिनैपर्छ भनेको छु, न मैले कसैलाई केही गरेर बिगारै पुर्याएको छु। र त मलाई यति गाह्रो छ भने अब उहाँहरू जस्ता त रोड तताएर आन्दोलन गरेर हिँड्नु भएको थियो।
उहाँले चाहिँ बम दिदीबहिनीलाई काठमाडौँ ल्याएर ठिक गर्नुभयो कि गलत गर्नुभयो?
अब त्यो त कहाँ अब ठिक गर्नुभयो त म भन्दै भन्दिनँ नि, ठिक गर्ने कुरै होइन नि त्यो। पहिला एउटा कुरा बोल्नुभयो, पछाडि एउटा कुरा बुझ्नुभयो। अब उहाँको बुझाइ हो त्यो, मेरो बुझाइ होइन। अब उहाँले हो उहाँहरू होइनन् भन्नुहुन्छ, तर मानव अधिकार कर्मीहरूले पनि बुझ्नुपर्ने कुरा के हुन्छ भने म तपाईँको घरमा म पाहुना गएँ भने तपाईँले मलाई अलिक परसम्म पुर्याइदिनुपर्छ क्या। म लिन पनि गएँ अघिल्लो दिन, अनि भोलिपल्ट बहिनीको मृत्यु भयो, त्यहाँ त उनी छ, एउटा गरिबले बिचरा हेर्नुहोस् पाएन, एउटा गरिब हो त्यो, जनताहरूले पनि बुझिदिनु पर्ने हो। उनीहरू धनाढ्य भइदिएका भए, सम्पत्ति टन्न भइदिएका भए उहिले त्यो थाहा हुन्थ्यो होला। आज गरिब भएको कारणले गर्दा उनीहरूलाई बोलिदिने, उनीहरूसँग कुरा गरिदिने कोही भएनन्। त्यसभित्र पनि राजनीतिक खेल भए, पैसाकै कुरा हुन्छ अरे आन्दोलनमा पनि, त्यस्ता कुरा पनि सुनिँदै थियो। पश्चिमबाट शारदा चन्द दिदीसँग मेरो कुराकानी भएको थियो, उहाँलाई पनि मैले भनेकी थिएँ यस्तो यस्तो देखेँ भन्दा माता भनेर यहाँ भेट्न पनि आउनुभएको रहेछ। म इटरीमा थिएँ, मैले यो सपनाको बारेमा पनि सुनाएकी थिएँ। तर मैले यो बुझ्नेले यो मिडियाको यो कुरा बुझ्ने यो टाइटल हेरेर बोल्नुभयो के तपाईँ? मैले बलात्कार भएको, मैले त यसो भयो भने 6 जना मिलेर मारेको हो, मैले त त्यो बेला पनि त बलात्कार हो भनेकै छैन। त्यहाँ के बोल्नु भएको छ मजाले एकपल्ट सुनिदिनुहोस् प्लिज हजुर। मैले त मुखमा सल खाँदेर मारेको मैले देखेको छु, मैले बलात्कार त भनेकै छैन।
यो त्यो कुरा भनेको थिएँ नि त मैले त बलात्कारको कुरा त्यहाँ मैले केही बोलेको छु, त्यो त नियोजित तरिकाले हत्या गरेको हो। त्यसमा पनि हुन चाहिँ रेप गर्नै खोजेको ट्राईकै एगन त्यस्तै कुराबाटै यो कुरा अगाडि बढेको हो होइन। मैले भन्न पर्दाखेरि मैले तपाईँलाई मैले त्यहाँ बलात्कार गरेकै हो, यसले मारेकै हो फलानु त मैले भनेको छैन नि त। ती दिदीबहिनीहरूलाई हजुर, ती दिदीबहिनीहरूलाई गम्भीर रूपमा सोध्ने हो भने, बुझ्ने हो भने अब छिमेकी आएर बोलेर दुई चारजनाले बलात्कार गरे जस्तो छ माताजी, त्यो दिन त एकैजनाले त होइन भन्ने कुरा पनि सुनियो त्यहाँभित्रका छेउछाउका मानव अधिकार कर्मी विभिन्न व्यक्ति बुझे पढे लेखेकाहरूबाट।
ठिकै छ, यो विषयमा जसरी तपाईँले भन्नुभयो,
यो कुरामा हामी दुई चारजना छक्क पनि पऱ्यौँ, यहाँ हुनुहुन्थ्यो मेरा भक्तजनहरू। अब यसबारेमा मैले पनि, म कुनै मानव अधिकार कर्मी पनि होइन, म एउटा भविष्यवाणी गर्ने हो। मैले देख्दा अब चारजना केटी थिए, दुईवटा केटा थिए। मैले पहिला पनि यही शब्द भनेको थिएँ, अहिले पनि मलाई यही मेरो सपना न हो, अरू कुरा त केही होइन, म कुनै हेरेर देख्ने होइन।
अहिले जस्तो अब देशको विषयमा पनि तपाईँले बारम्बार बोलिरहनुहुन्छ, अहिले पछिल्लो समय चाहिँ के छ? जसरी तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो अब केपी सरकार चाहिँ छिट्टै ढल्छ है भनेर भन्नुभएको थियो, अहिले त सरकारले त राम्रो राम्रो काम गरिरहेको छ नि त,
यसो छ, राम्रो काम कहाँ के गरे देख्नुभयो तपाईँहरूले? के चाहिँ कहाँ के गर्नुभयो काम, मलाई त्यो देखाइदिनुहोस्।
विभिन्न योजनाहरू ल्याइरहेको छ, बेरोजगारी युवाहरूलाई रोजगारको बनाउँदैछ अहिले।
बाटो हेर्नु, विभिन्न योजनाले एकछिन ठिकै छ, रोजगारको केही हुँदा पनि हुँदैन, विभिन्न योजना कम्प्लिट हुँदा पनि हुँदैनन्। योजना धुर्मुस र सुन्तलीले प्लान गरिदिएर योजना भएको सुन्नुभएको होला तपाईँहरूले। धुर्मुस र सुन्तलीको जस्तै बुद्धि दुई चारजनाको भइदिए नेपाल सुन्दर शान्त नेपाल हुने थियो। कलाकारले एउटा सानो टिभीमा बिचरा खेलेर हिँड्ने, आफ्नो बच्चा दुध खाने बच्चा दुधे बच्चालाई छोडेर देशका लागि हित हुने काम गरेर उनीहरू हिँडेका छन्। उनीहरूले प्लान गरेका कुरालाई त्यति गरेर टिभीमा देखिँदैन। अब हुन्छ, अब यहाँ स्टेडियम के पो हजुर, स्टेडियम अथवा चाहिँ रङ्गशाला बन्दैछ भन्दैमा त सबै योजना त पुरा हुँदैनन् हजुर। यो कुरा कसरी हास्यास्पद अवस्थाको कुरा छ भन्नुहुन्छ भने म एकैछिन यो कुरा जोडेँ। कलाकारले बिचरा त्यति प्लान गरेको छ, एउटा नेताले, एउटा मन्त्रीले, एउटा सांसदले त्यति गर्न नसक्नु भनेको त यो त हास्यास्पद कुरा हो, यो लजास्पद कुरा हो। र यसमा जनताहरूले तिरेको करले के गर्नुहुन्छ नेता अङ्कलहरू? बिचरा कलाकारलाई पैसा उठाउन लाउनु भएको छ। भक्तजनहरूले कति मेरा भक्तजन, उहाँका जनताहरू, सर्वसाधारणहरू अब तिर्न निकै गाह्रो छ, किनभने उहाँहरूको मन भाउडिसकेको छ, बाउडिसकेको छ। किन भाउडियो भन्नुहुन्छ भने यसमा चाहिँ अलिकति मान्छेको सोच्ने मनस्थिति फरक भयो। प्रधानमन्त्री अनि विभिन्न पूर्व प्रधानमन्त्रीहरू गएर त्यस कुरालाई अगाडि कुरा बढाउनु भयो, त्यो नै अलिकति अशुभ। जनताहरूले सेवा गर्नुपर्छ भन्दा जनताहरूले कर ट्याक्स त तिरेकै छ नि, डेली तिरेकै छ नि, यी हामी हात हेरेर त तिरिराखेका छौँ भने दुनियाँ बिचरा माघी चटपटे बेच्नेले तिरिराखेको छ, बाख्रा पाल्नेले तिरिरहेछ, भैँसी पाल्नेले तिरिरहेछ, अहिले जग्गा हुनेले तिरिरहेछन् भने
यो रङ्गशालाको कुरा गर्दा जसरी धुर्मुस सुन्तलीले अब सहयोग स्वरूप सबैबाट लिँदैछन् चन्दा स्वरूप, यसको चाहिँ अलिकति विरोध भइरहेको छ नि अहिले। जति पनि वैदेशिक रोजगारीमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यसको विरोध गरिरहनु भएको छ नि, यसलाई चाहिँ कसरी लिनुभयो?
यो विरोधै गरेर जाने र यसमा अलिकति अप्ठ्याराहरू नै आउने देखिन्छ। मैले आजभन्दा एक हप्ता अगाडि दुई चारवटा मिडियामा भनेको थिएँ, त्यो मिडिया अहिले अझै ओपन भएको छैन, एडिटिङ हुँदैछ भन्दै हुनुहुन्थ्यो पत्रकारले। भनेपछि यस विषयमा मैले विरोधै आउने देखिन्छ र 2 वर्षभित्रमा काम हुने भन्ने जो घोषणा नेताजीहरू, प्रधानमन्त्री र कलाकार उहाँहरूको थियो नि, त्यो कुरा पुरा हुन कठिनै देखिन्छ। मैले बोलेको चाहिँ कुरा अब हुन त होला, निकै कठिन हुन्छ र राजनीतिक दुर्घटनाहरूले, राजनीतिक सङ्कटहरूले त्यहाँ अवरोध गर्ने देखिन्छ। त्यहाँ राजनीतिक खेल हुन्छ,
राजनीतिक खेल हुन्छ, यो 2 वर्षभित्र चाहिँ सम्पन्न हुँदैन भन्नु।
सम्पन्न हुने मैले देख्दिनँ, राम्रो सजिलो मैले देखिनँ।
जसरी तपाईँले राजसंस्थाको विषयमा निरन्तर वकालत गर्दै आउनु भएको छ, राजसंस्था फर्किन्छ भन्दै हुनुहुन्छ, अहिले पछिल्लो समय पूर्व राजाको एकदमै सक्रियता बढेको छ, यो भ्रमणले चाहिँ अब के राजसंस्था छिट्टै फर्किँदैछ त?
यसो छ, भ्रमण भनेको म विदेश गएँ, मेरो भ्रमण गर्दैमा विदेशीले मलाई त्यहीँ विदेशमै राख्न खोजे पनि त होइन। राजा
राजनीतिक सक्रियता पनि बढेको छ नि, राजनीतिक भेटघाटहरू भएको छ, जहाँ पूर्व राजा जानुहुन्छ त्यहाँ राजनीतिक भेटघाटहरू बढेको छ नि।
यसो छ, राजाले हिँड्नै नहुने भन्ने एउटा कुरो छैन, त्यो काहीँ लेखिएको पनि होइन। राजा सबैको राजा हो। त्यसैले राजालाई मैले 2070-71 सालमा भेट्दाखेरि जे कुरा बोलेको थिएँ राज संस्थाको बारेमा मैले देखेँ, पहिला पहिला पनि बोल्थेँ, नदेखे पनि देखेपछि बोल्दाखेरि झन् अब जनताहरू जागरुक हुने, अझ उठेर आउने समय आएको छ भन्दा राजाले केही बोलिबक्सेन।
राजा नेताजीहरू जस्तो प्यार प्यार बोल्ने पनि त होइन। अर्को कुरा, राजा सबैका साझा राजा हो, भगवान हो, विष्णु भगवानको अवतारको रूपमा मैले लिने गरेको छु र मैले पुज्ने देउता पनि उहाँ नै मानेको मैले गरेको छु। तपाईँलाई के कस्तो लाग्छ? मैले ढुङ्गा मूर्ति पूजा गर्नुहुन्छ शिव र गणेश भन्दै, उहाँ त विष्णु भगवानको सिधै अवतार हो, मैले उहाँ पूजा गर्छु, त्यो मेरो कुरा हो, तपाईँलाई गर्नुहोस् पनि मैले भनेको छैन। र
कसै कसैले त यहाँ राज संस्था यति सालभित्र फर्किन्छ भनेर तोकेर भविष्यवाणी पनि गरेका छन् नि।
ए कसै कसै ती कसै कसैलाई तपाईँले एन्सर गरिदिनुहोस् न। आजभन्दा 5-6 वर्ष अगाडि, 10 वर्ष अगाडिदेखि किन नबोली, तिमी कुन कुनामा थियौ? अहिले जे समय आयो, कोही कोही त फेरि कस्तो अचम्म, यहाँ यो कुरा निकालेँ मैले, निर्मलाको त्यो प्रकरणले राज संस्था आउने मेलो भनेर पनि ज्योतिषीले बोलेको थिए। यो हावा कुरा बोलेर नि हुन्छ? ज्योतिषी पढेका मान्छेले काहीँ आन्दोलन भयो भन्दैमा राजा आउने भन्ने कुरो पनि हुन्छ त? देशका स्थितिहरू बिग्रिँदै जाँदा, सङ्घीयताले काम नगर्दै जाँदा, देशका नेताहरूले सोचे जस्तो काम नबन्दै जाँदा, षड्यन्त्र हुँदै जाँदा, विभिन्न घटनाहरू हुँदै जाँदा पो देशले ल है अब चाहिँ राजा चाहन्छ भन्ने। एउटा बलात्कारको घटना उहाँ निर्मला पन्तको उहाँ हत्यारा पत्ता लागेको छैन, त्यो घटना नै हो राजाको सुरुवात भनेर पनि भविष्यवाणी आइरहेको थियो। म कति हाँसेँ कति हाँसेँ टाइटल हेरेर, मलाई कसैको इन्टरभ्यू सुन्नु छैन, म आफै आफै जान्ने मान्छे, मलाई अर्काको सुनेर के मलाई राजा हुनु पर्यो। र अर्को कुरा, एक्लै एक्लै नै तपाईँलाई पनि थाहा होला, तपाईँ आफै मिडियाकर्मी हुनुहुन्छ, एक्लै एउटा लेडिज मान्छे, म एक्लै थिएँ पहिला भन्ने कोही निस्केको थिएन। अब आज यति बेला आएर सबै माता निस्केका छन्, सबै पिता निस्केका छन्, सबैले त्यही भन्छन् हो गरी खाने। तपाईँले यो पिएनपी मिडियामा लिएका धेरै उहरू पनि केही भगवान्कै स्वरूप भएका पनि मैले देखेको छु। झापाका एकजना गुरु भाइ, उहाँको पनि मैले यसो हेर्न पाएँ, उहाँको चाहिँ मलाई हेर्न मन लाग्यो, म अरू विश्वास गर्दिनँ, म यति हो। उहाँलाई चाहिँ मलाई किन किन फिलिङ भयो तपाईँले पठाएपछि, म अरू उहाँको चाहिँ हेरेँ, उहाँको आफ्नै कुरा हेरेँ, भविष्यवाणी त म गर्ने थिएँ, गर्दै थिएँ। अब यो कुरा मान्छेलाई अनौठो किन लाग्छ भने ज्योतिषीले चाहिँ आज आउने तपाईँले भन्नुभयो नि राजनीतिक खटपट, यो केपी ओलीको उसमा धेरै लामो समय 5 वर्ष नहुने भन्ने कुरा छ। अब अस्ति बोलेको छ, आजको आज तत्कालै भइहाल्ने पनि होइन नि त, यो समय हेर्दै जानुपर्छ। त्यति महिनौ त बित्यो, बित्दै गर्छ, त्यो कुरो कुनै ठुलो कुरा होइन, भर्खरै बित्नलाई।
महिनौ त बितिसक्यो नि, 5 वर्ष चाहिँ टिक्दैन,
मैले देखेको 5 वर्ष टिक्ने मैले देख्दिनँ, नेताजीहरूसँग पनि जानकारी दिन्छु भने
5 वर्ष टिक्दैन, 5 वर्षभित्र राज संस्था पनि फर्किन्छ।
यसो छ। अब 5 वर्षभित्र त मैले बोलेकै छैन नि, त्यहाँभित्र त षड्यन्त्र घटना विभिन्न हुँदैछन् नि त, बाँकी त छन्।
कसले चाहिँ षड्यन्त्र गरिरहेछ?
यस्तो छ, षड्यन्त्र त कसले गर्ने, पार्टी पार्टीभित्रै षड्यन्त्रै छ नि। अब त्यो माओवादी र एमाले पनि त मिलेरै गर्नुभएको, भित्रभित्रै उहाँहरूको वार्ता मिलिरहेको छैन, भित्रभित्रै उहाँहरू गनगन गरिराख्नु भएको छ, उस्तै सङ्कटकालीन भई गोली ठोकेर मार्ने अवस्था हुने भइराखेको छ। तपाईँलाई के थाहा त्यो कुरा भित्रै तपाईँले बुझ्नुभएकै होला। अब म प्रधानमन्त्रीको कुरा चाहिँ के भने म त्यति भेटेर उहाँलाई हेरेको छैन, उहाँको बारेमा त्यति उस छैन, तर प्रधानमन्त्रीलाई अलिक अप्ठ्यारो आउने, गर्दै जाँदा काम अवरोध आउने, स्वास्थ्यमा अलिक खटपट त छँदै नै छ, त्यसै पनि थाहा भएकै कुरा हो तपाईँहरूलाई, त्यसले पनि अवरोध दिने, काम गर्दै जाँदा अप्ठ्यारो हुने चाहिँ बालुवाटार उहाँ बस्ने ठाउँ पनि सरिनुपर्छ। संविधान सभाको संसद भवन संसदहरू झडप परिरहन्छ, विवादहरू परिरहन्छन्, त्यो उहिले ठिक छैन भनेर 2061 सालमा पनि मैले भनेको थिएँ। अब त्यस्तै नै भइरहेको छ, त्यो हुन्छ।
ठिकै छ। अनि अहिले पछिल्लो समय अहिले चर्चामा रहेको विषय रामबहादुर बमजनको विषय, यसमा चाहिँ तपाईँको के छ?
यी चेन्ज नभएसम्म हुँदैन राम्रो।
त्यहाँबाट विभिन्न व्यक्तिहरू बेपत्ता भएको अनि आनीहरूले नि बलात्कार गरेको आरोप लागेको छ रामबहादुर बमजनमाथि। यो चाहिँ तपाईँले के भविष्यवाणी के गर्नुहुन्छ, के देख्नु भएको छ?
यसो छ नि त, मलाई जो मान्छेको बारेमा थाहा नै छैन भने त्यो बारेमा नबोलौँ न, मलाई थाहा छैन, म चिन्दा पनि चिन्दिनँ थिएँ, भर्खर मिडियामा आउँदा पत्रकारले भन्नुहुन्छ, म त्यो इन्टरभ्यू हेर्ने मेरो कुनै इन्ट्रेस्टै भएन र फिलै भएन, उहाँको बारेमा चाहिँ नसोध्नुहोस्, उहाँ मलाई थाहा छैन। हजुर, थाहा नभएको मान्छेको बारेमा
भनेपछि अब देशमा चाहिँ के हुँदैछ? कुनै त्यस्तो दुर्घटनाहरू तपाईँले त सङ्केत आउँछ
आजसम्म सङ्केत केही पनि आएको छैन, केही आएको छैन।
भन्नुहुन्छ होइन, सङ्केत केही आएको छैन
मलाई भोलि एक्सिडेन्ट हुँदैछ, चोटपटक हुँदैछ भन्ने कुरा त अगाडि नै आउँथे, केही पनि आएको छैन। जोगिएर हिँड्नु, समय खराब छ, मान्छे खराब छन्, उही बाटैमा हिँड्दा हिँड्दै गोली नै हानिदिन सक्छ। तपाईँको आफ्नो कुरा हो त्यो, मलाई नै पर्यो एउटा दुधको पोकोमा मिठाईमा विष हालेर ल्याइदिनु भनेको यो षड्यन्त्र यसरी पर्यो मलाई नै भने आज विशेष स्पेसल त त्यो इन्टरभ्यूको लागि पनि कुरा गर्न खोजेको हो। आज त्यस्तो अवस्थामा पर्यो भने यो अवस्थाले भोलि झन् खतरा हुने जस्तो सङ्केत पाइयो। इन्टरभ्यू तपाईँ पनि बुझ्न आउनुभयो, लिन आउनुभयो, यो भनेको अलिकति बुझ्नेहरूले अथवा हेराएर जानेहरूले यो कुरालाई बुझ्नुपर्ने हो। मातालाई पनि यति गाह्रो भएको छ भन्ने, अब घर थिएन, अर्काको घरमा आउँदा कति गाह्रो थियो तपाईँहरूलाई, कष्ट इन्टरभ्यू लिन पनि। अब घर भयो, अब त्यहाँबाट सबै कुरा अब सिसी क्यामेराले पनि काम गर्दैन, भित्र गोजीभित्र भएको चिज मेसिन अथवा बम पो देखिन्छ, बोली पो बुझिन्छ त, भित्र घरमै हालेर ल्याएको चिज त पोकाभित्र त देखिँदैन, सिसी क्यामेराले पनि हुँदैन। यो गम्भीर अवस्था छ हजुर। यहाँ त एउटा डक्टरै राख्ने बेला भयो, सबै सामान चेक गर्दै भित्र पठाउँदै, अब त अप्ठ्यारो त कुरा त्यसो भयो।
होइन? यो बारेमा चाहिँ सङ्केत आएको थियो कि थिएन तपाईँलाई?
मलाई 4-5 दिन अगाडि त्यस्तो फिल भएर नजिकै त्यही दिन आउने मान्छेहरूलाई पनि भनेछु। फलफुलको त 2 महिना अगाडिदेखि नै फिल भएर मैले फलफुल बन्द गरेँ, म खान्न पनि फलफुलहरू धेरै वर्ष भयो। अब यो चिजहरू जे मलाई मनपर्छ त्यही चिज बुझ्नेहरूले ल्याउनु भयो, तर नयाँ मान्छे हुनुहुन्थ्यो उहाँहरू, पुरानो भक्त पनि होइन। अब यो अनौठो कुरा भयो। अब यस्तो कुराले तपाईँहरू पनि फस्नु होला, जो हुनुहुन्छ माता पिता गुरुजी, जो तपाईँहरू बाहिर जोसुकै माता पिता नभए तापनि अरू नै भक्त पनि हुनुहुन्छ भने हेर्नुहोस्, विश्वास नगरेका मान्छेको घरमा नजानुहोस्, नचिनेका मान्छेको घरमा नजानुहोस्, नराम्रो चिज नखानुहोस्, नराम्रो चिज नबोल्नुहोस्। मैले यही हो, हामीले राम्रै बोल्दा पनि काम यस्तो भइरहेको छ। अब हेरेर नमिलेर धम्क्याउनु आफ्नो ठाउँमा छ, त्यो धम्क्याएको छैन कसैले पनि मलाई त्यस्तो बोलेको छैनन् भने।
ठिक छ, अब हामी कार्यक्रमको अब अन्तिम अन्तिमतिर पनि छौँ।
यहाँ त
अन्तिममा चाहिँ के भन्नुहुन्छ तपाईँ दर्शकवृन्दहरू जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नु?
यसो छ, अब दर्शकवृन्दहरूलाई के भन्ने, म भन्दैछु, कुरा गर्दै थिएँ, तपाईँले कुरा काट्नुभयो। अब यसरी हेरेर आफ्नै घरमा कसैलाई डिस्टर्ब नगरी बस्दा त यस्ता कुराहरू भयो भने यसरी बाहिर खाँदा नचिनेका मान्छेकोमा जाँदा के होला हालत होइन, यो कुरालाई सोचेर काम गर्नुपर्ने भयो। अब फेरि हेराउन आउँदा अबिर चामल फुल फल होइन, अब चामल धुपहरू लिएर आउनुपर्छ। अब यी चिजहरू बाहिरबाट ल्याउँदा विश्वास हुने भएन, यसमा पनि गम्भीर विषय अर्को भयो। तर ठिकै छ, त्यो पनि व्यवस्था यतै गरेर गर्न सकिन्छ। पूजा गर्ने कुरामा यसो चढाउने न हो, अरू विधि न हो, त्यो केही होइन। त्यसले गर्दाखेरि धेरैजना भक्तजनको कमेन्ट म्यासेजहरू देखेर दुःख पनि लाग्यो र कतिपय रुनु पनि भएको छ। त्यस्तो आत्तिनु पर्दैन। मलाई त्यो आफै मैले मर्ने परे, मलाई थाहा नपाएको भए त त्यो खान्थेँ होला नि, मलाई भगवान्ले अलिक परै सारिदिएको, त्यही दुध तताइन्थ्यो होला। अब अर्को दिदीले महसुस गर्नुभयो यसमा अलिकति के भनौँ, अब मान्छे चिन्न गाह्रो भयो, कलिका मान्छेलाई विश्वास गर्न निकै गाह्रो छ। त्यसैले म विश्वास गर्न राम्रा भक्तजनहरूलाई त म गर्छु गर्छु, नराम्रा भक्तजनहरूमाथिको यो कुरा हो, नराम्रो मन भएकाहरूमाथिको कुरा हो यो। सबै भक्तजन मेरो त्यस्तो हुनुहुन्न, सबै दुःखै पाएर आउनुभएको छ बिचरा। उहाँहरूको कुरामाथि म नमस्कार नमन गर्न चाहन्छु। जो हत्यारा सोचले आउनुभयो, मलाई मात्रै होइन उहाँले अरूलाई पनि त त्यस्तै कोसिस गर्नुभयो होला। म मातै नभएर अरू आफ्नै सासूलाई गर्नुभयो होला, ससुरालाई गर्नुभयो होला, आफ्नै बुढालाई गर्नुभयो होला। त्यो विषयमा पनि ऊ छ र कुनै न कुनै दिन त यस्ता मान्छेहरू पत्ता प्रुभ हुन्छ, लाग्छ नै। म यो मान्छेमाथि छानबिन गर्न त कसरी गर्नु, त सम्भव पनि भएन। पसलमा हो कि या त सामान ल्याउनेमा हो भन्ने विश्वास पनि त भएन, तर सामान ल्याउनेमै हो, हेराउने आउनेमा हो भन्ने विश्वास भयो। किनभने युट्युबमा देखेँ, रिसिभीका कारणले पनि यसरी गर्छन्, चर्चामा आउनु पनि गाह्रो छ। नाम चलेका गुरुहरूलाई यसरी नै मारेका छन्, कसैले गोली ठोकेर, कसैले के गरेर, कसैले अपहरण गरेर। यस्ता चिजहरूबाट सचेत रहनुहोला तपाईँहरू। र
तपाईँले जतिखेर हामीले कुराकानीको क्रममा चाहिँ प्राय अन्तर्वार्ताहरूमा हाम्रो पत्रकार रवि लामिछानेज्यूको बारेमा पनि भविष्यवाणी गर्नुहुन्छ। अहिले पछिल्लो समय चाहिँ उहाँको विवाह भएको छ चलचित्र विकास बोर्डको अध्यक्ष निकिता पौडेलसँग। उहाँहरूको बारेमा चाहिँ केही भन्न चाहनुहुन्छ?
यसो छ, अब बिहे गर्नुभयो उहाँहरूले, शुभकामना छ, राम्रो हुन्छ। अबको बिहे अरू फेरि अर्को बिहे हुँदैन, यसमा ढुक्क हुनुहोस्। उहाँहरूले सामाजिक कार्य त्यही मिडिया यस्तै काम गर्दै उहाँ जाँदा राम्रो। तर विभिन्न मिडियाहरूले अथवा विभिन्न व्यक्तिहरूका कुरा सुन्दा प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा, प्रधानमन्त्री हुन त्यस्तो सम्भवै छैन, त्यो हुँदै हुने कुरा होइन। यसमा उहाँले अरू नै सामाजिक काम यस्तै विभिन्न मिडिया सम्बन्धी नै काम गरेर जाँदा उहाँको राम्रो छ। र यो कुरा जोड्दै गर्दा मलाई रवि लामिछानेको जोड्दै गर्दा ईशा लामिछानेको पनि कुरा गर्न मन लाग्यो। मेरो पनि भक्त उहाँ धेरै समय अगाडिदेखि र हजुर ईशा लामिछाने उहाँ यति एउटा नम्र, यति भद्र, यति ज्ञानी हुन्छ नि। अब श्रीमान आफ्नो त्यत्रो छोराछोरीहरूसँग साथमा बस्नुभएको छ, त्यत्रो वर्षपछि 25-26 वर्षपछि त्यसरी छुटिँदाको उहाँको मनको दुःख देखेर मलाई अति नराम्रो लाग्यो। एउटा महिला भएपछि महिलाको कुरा गर्नुपर्छ, तर उहाँको कुरा देखेर मलाई जति जसले कमेन्ट गर्नुभएको छ, नराम्रा गाली गलौज गर्नुभएको छ, उहाँलाई चिनेर मात्रै बुझेर मात्रै गर्दा राम्रो हो। किनभने कोही न कोही महिला न पुरुष कसैलाई गाली किन गर्नुहुन्छ, सुनेर राइट दिँदा पनि त भयो, चुप लाएर बस्दा पनि त भयो। तर उहाँको कुरा सुन्दा त्यस्तो महिला सायदै नपाइएलान्। उहाँले बोलेका कुरा, उहाँको विचार ठिकै छ, कसलाई के गर्नु मन लाग्छ, कसलाई के गर्नु मन लाग्छ माताजी, हामीले रोकेर रोकिने कुरा होइन नि कुरा, आखिर लेखेकै कुरा त हुन्छ नि होइन त माताजी भनेर भन्नुभएको थियो। उस्तै महिलाले नाना थरीका गाली गलौजहरू गरेका सुनिन्छन्, मेरो बुढाले यसो गरो, बुढीले यसो गरो भनेर। तर उहाँमाथिका ती कुराहरू र उहाँको छोरीहरूसँग पनि बोलेको छु म, राम्रो लाग्यो। रवि दाईको छोरीहरू पनि अति नै धेरै बुवालाई माया गर्ने, राम्रो लाग्यो उहाँहरूको। र बिहे गर्नुभयो त त्यो लेखेकै गरेको हुन्छ, किनभने उहाँले बाध्यता भयो, लेखेको थियो, गर्नुभयो।
हामी सबैलाई टाउको दुखाइ चाहिँ के हो र होइन, कति थोक कमेन्टहरू देखिन्थे बिहे गरे भनेर अथवा कसैले बधाई दिइराख्नु भएको थियो। त्यो तपाईँहरू आफू पनि ऐना हेर्नुपर्छ अनि अरूलाई भन्ने हो, किनभने उहाँले गर्नुभयो त गर्नुभयो, कुनै टाउको दुखाइ भएन, तर केही अब अलि अप्ठ्याराहरू त आउँछन् नै उहाँलाई गर्दै जाँदा। उहाँलाई माथि त आयो भने हामी माथि नआउने त कुरै भएन। यसमा पनि म रवि लामिछानेलाई नै सम्झिन्छु, किनभने उहाँलाई त आयो भने हामी त हेर्ने मान्छे परियो भन्ने लाग्छ। अब कुनै बेला कसैले रेट बढी भयो भनेर पुलिस ल्याउने पनि गरेका थिए, त्यो कुरा पनि त्यो आफैले माफी माग्यो भने यो समय अनौठो छ र समय अनुसार चल्न निकै गाह्रो छ। यस्ता कुराहरूलाई बन्देज बनाउनको लागि, यस्ता कुराहरूलाई देशमा मुलुकमा शान्त गराउनको लागि देश मुलुकमा एउटा मात्रै चिज हुनु जरुरी छ, राजतन्त्र, हिन्दू राष्ट्र र राज संस्था। र हिन्दू राष्ट्र त आउँछ आउँछ, यो ग्यारेन्टी नै छ, त्योसँगै राज संस्था पनि ग्यारेन्टी नै आउँछ। अब म फेरि एउटा कुरो भन्छु, यो कम्युनिस्ट भन्ने यो जात जे छ नि एउटा पार्टी, यसले दिगो काम गर्ने मैले देख्दिनँ भने काङ्ग्रेस र राप्रपाको केही मात्रामा बलियो ग्रह देखेको छु। अरू पार्टी यस्तै हुन्, पहिला हातमा गन्दै जाँदा दुईटादेखि तिनवटा पार्टी लाग्थ्यो, अहिले गन्दै जाँदा 10वटा भए। पहिला दुईवटा तिनवटा एउटा नेताको बारेमा सुनिन्थ्यो ठुलो भनेर, अहिले अध्यक्ष अथवा प्रधानमन्त्री पनि दुईवटा हुन खोज्दै हुनुहुन्छ। अर्को कुरा चाहिँ गन्दै जाँदा 1000जना पुगिसक्नुभयो भने एकजना मान्छेले खानु र 1000जना मान्छेले खानुमा कति फरक छ ती हेर्नुहोस्। कसैलाई करोड करोड बाँडे, यति करोड बाँडे भन्छन्, अरब अरबको बाटोमा व्यवस्था बाटोको लागि भन्छन्, काहीँ बाटो बनेको छैन, चिप्लिँदै आउनुभयो हिलो हिलो हुँदै तपाईँहरू आफै पनि। यस्ता समस्याहरू छन् भने एउटा माताले, एउटा उसले, एउटा कलाकारले, सामान्य पत्रकारले बनाएर त विकास हुँदैन, तर काहीँ न काहीँ विकास भयो भने पनि हाम्रो नेपालमा यस्तो थियो, यस्तो गरे फलानाले भन्ने हुन्छ। त्यही सिलसिला जोड्दै धुर्मुस र सुन्तलीलाई सम्झिन बाध्य भएकी हुँ म। उहाँहरूले गरेको काम, उहाँहरूले बोलेका कुरा, उहाँहरूका व्यवहार देखेर म असाध्यै पहिल्यैदेखि प्रभावित छु। उहाँहरूलाई म सधैँ राम्रो सज्जन व्यक्तित्वको रूपमा लिएकी छु। सबै मान्छे आफूलाई खाने, आफूसँग आउने, आफूसँग प्रभाव पार्ने, आफू पहिला आफू अनि अरू भन्ने गर्छन् भने पहिला अरू अनि आफू भन्ने खालका स्वभावका व्यक्ति हुनुहुन्छ उहाँ। उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँहरूले सोचेर प्रयास त गर्नुभएको छ। राजनीतिक खेलले गर्दा अप्ठ्यारो पनि पर्न सक्छ। धुर्मुस र सुन्तलीलाई माथि पनि सम्झिन पुगेँ, रवि लामिछाने दाईलाई पनि बधाई दिन पनि पुगेँ भने अरू जसले जे जे गर्नुभएको छ तपाईँहरूको कामप्रति सत्यता सधैँ रहोस्, सत्यको जित हुन्छ र नेपालमा हिन्दू राष्ट्र र राज संस्था नआई मुलुकले काम गर्दैन। मुलुक खस्किँदो अवस्थामा छ, मुलुक बिरामी छ, मुलुकलाई रुगामर्की लागेको छ। यो रुगामर्की निको पार्नलाई रुमालले काम गर्दैन, कुनै टालाटुलीले काम गर्दैन, राम्रै दबाई चाहिन्छ, मेडिसिनको आवश्यकता छ। त्यसैले यो नेपाललाई मेडिसिन चाहिएको छ। यो मेडिसिन भनेको एउटा चिज मात्रै राजा हो, हिन्दू राष्ट्र र राजा। र यो देश राजाहरूले बनाएको देश हो, राजाहरूले आर्जिएको मुलुक हो। यो मुलुकमा हामीले जथानाम गाली गलौज गर्दैछौँ, गाली आवाज सुन्दैछौँ। पहिला कसैले सुनिँदैन थियो, हजुर बक्सियोस्, आइबक्सियोस्, गइबक्सियोस्, खाइबक्सियोस् भनेर भनिन्थ्यो। अहिले ऐ माता अरे सिद्ध्याइदिउँ भन्या हुन्छ, यी दुधमै विष हालेर ल्याइदिए। कसैलाई पत्रकार तँलाई खोजेको के हो भनेर पनि बोलिरहेका हुन्छन्। यी सब शब्द फरक भइसक्यो। यो कलियुगको विकृति हो, यो गणतन्त्रको छाडातन्त्र हो। त्यसैले गणतन्त्र आयो त के पाउनुभयो, होइन ऊ कम्युनिस्टहरू आउनुभयो के पाउनुभयो? तपाईँले विकास भन्नुभयो अघि पत्रकारजी, केही विकास पनि हुँदैन, केही भएको पनि छैन। जो घर ठुला ठुला देख्नुभयो होला, सम्पत्ति विदेशमा बिचरा दुःख गरेर बनाउनु भएको छ, यो ठुलो घर विदेशमै कोरिया कुवेततिरै बसेर कमाउनु भएको हो। मैले नि आफैले दुःख स्ट्रगल गरेर आफ्नै जग्गा जमिन बेचेर अलिकति पैसा जम्मा गरे हो, कसैसँग मागेर ल्याएर देऊ देऊ म किन्छु पनि भनेको छैन, आश्रमको लागि मलाई सेवा गर पनि त भनेर हिँडेको छैन। मैले त्यस्तो काहीँ भनेको भए इन्टरभ्यू मलाई सुन्नुहोस्। र अर्को कुरा म के भन्न चाहन्छु तपाईँहरूलाई भने, सत्य मान्छेको पछि लाग्नुहोस्, सत्यको मात्रै विजयी हुन्छ, अन्य कुराबाट तपाईँहरू विजयी भएर पार हुनुहुन्न, मैले यति भन्दैछु। र जो जाँड खाने, रक्सी खाने, कुलतमा लाग्ने हत्याराहरूको कुरा सुनेर म चाहिँ ऊ डराउन्न, किनभने यहाँ हत्याराहरू आउँछन्, मान्छे यतिजना मारेको सिधियाको भनेर। तर हत्यारा ती हत्यारा भन्दा पनि अर्का पो यहाँ डुप्लिकेट हत्याराहरू आएर त्यसरी मलाई क्राइम गरे।
हस्, यहाँलाई धेरै विचारहरू पनि राखिदिनु भयो, समय पनि दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
र ल धन्यवाद, धन्यवाद छ।
आगामी दिनमा पनि हामी कुरा गर्नेछौँ।
फेरि भेटौँला 2-3 महिनाको पिरियडपछि तपाईँसँग कुराकानी भयो। धेरै अब कति कुरा हुन्छ नि मान्छेको दिमागमा नकारात्मक कुरा बोकेर बसेपछि कति कुरा बोल्न राम्रोसँगले नबोले नि माइन्ड नगरिदिनु होला। जे जति बुझ्नुभयो त्यसमा राम्रैसँग बुझिदिनु भयो भन्ने लागेको छ। यसमा भन्न खोजिएको कुरा चाहिँ हेराउन आउनेहरूले पनि विषादीयुक्त खाना लिएर माताजीलाई खुवालेर मार्न खोज्ने खालको भिड भएको छ। यो कुरा विषय यसलाई चाहिँ मैले मध्यनजर गर्दै म यस विषयलाई चाहिँ स्पष्टीकरण दिएँ। अरू जे जे कुरा सुने बुझेँ जस्तो बुझ्नुभयो मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9842217162मा कन्ट्याक्ट गरेर भेट्न पनि सक्नुहुन्छ, कुरा राख्न पनि सक्नुहुन्छ, आफ्ना बारेमा बुझ्न पारे बुझ्न पनि सक्नुहुनेछ भन्दै हस्त पिएनपी मिडियाको पत्रकारलाई धेरै धेरै धन्यवाद छ। र क्यामेराम्यान भाइलाई पनि मुन्टो घुमाई घुमाई फोटो भिडियो राम्रो बनाउँदै हुनुहुन्छ बिचरा। दुईचोटि ट्राई गरेको, एकचोटि बत्ती गयो, एकचोटि यसरी गर्दैछौँ। हतारमा मेरो पनि भक्तजन कुरेर बस्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जो मलाई भेट्न खोज्नुहुन्छ तपाईँहरूलाई धेरै धेरै नमन छ। अपराधी पापिष्टहरूलाई पनि मेरो नमस्कार भन्दै हस्त नमस्कार, फेरि भेटौँला।